गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel. So guys, म चाहिँ एकदम आरामै छु। I hope यार पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, म चाहिँ यहाँहरूको साथी जङ्गो सर। अनि सो गाइजहरू, आजको भिडियो तपाईँहरूलाई चाहिँ मैले मर्निङ टाइमबाट 6 बजीदेखि भ्लग सुरु गरिरहेको छु। सो गाइजहरू, आजको भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, विशेष गरी साथीहरू के देख्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू, के देख्न सक्नुहुन्छ भन्दाखेरि साथीहरू हेर्दै जानु होला, किनभने सस्पेन्समा राख्नुपर्ने हुन्छ। अनि सो गाइजहरू, आजको मेरो भिडियो के कस्तो लाग्दैछ हजुरहरूलाई है, लाइक गर्न चाहिँ नबिर्सनु होला। अनि प्लस साथीहरू, तपाईँहरूको मनमा लागेका जिज्ञासाहरू साथीहरू कमेन्ट बक्समा पोख्दै गर्नु होला। अनि साथसाथै साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला साथीहरू यस जङ्गो सर युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, किनभने साथीहरू तपाईँहरूलाई थाहा नहुन सक्छ नि त, म त होइन यसरी डेली भ्लग गर्ने गर्छु। अनि सो गाइजहरू, आज चाहिँ मैले विशेष गरी बिहानीको समयबाट चाहिँ साथीहरू घरबाटै भ्लग सुरु गरिरहेको छु। अनि स्पेसल साथीहरू त्यस्तै हो, आज चाहिँ होइन बिहानी पखको मौसम भनेको साथीहरू एकदम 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 प्लेजर होइन, एकदम पिस, एकदम शान्ति शान्तमय चाहिँ वातावरण भइरहेछ नि त साथीहरू मौसम। किनभने साथीहरू योभन्दा अघिल्लो दिनहरूमा त साथीहरू एकदम धेरै उठ्नु पाएको छैन साथीहरू, घाम त एकदम कडा लाग्थ्यो, एकदम कडा लाग्छ नि त साथीहरू, काम गर्न नसकिने।
अनि त्यतिखेर उठ्दा पनि त अनि 8 बजी उठ्थ्यो।
अनि उठाइ पनि के, अनि के त अनि 8 बजौँ कि 7 बजे उठ्यौँ के को होइन साथीहरू, काम त गर्नै पर्थ्यो। अनि यस्तो हुन त हो है साथीहरू, किनभने घाम लागेको बेला चाहिँ म लगभग 7 बजी मात्र उठ्थेँ क्या, कोही बेला 7 बजेर 7 मिनट गएको हुन्थ्यो, 8 मिनट गएको हुन्थ्यो। अनि सो गाइजहरू, आज चाहिँ एकदम बिहानै उठेको छु, किनभने साथीहरू बबाल रातभरि पनि हावा चलिरहेको थियो नि त, शीतल पनि थियो। अनि सो गाइजहरू, आज त्यही जस मौसम पनि अलिक आनन्द शीतल भएको कारणले गर्दाखेरि साथीहरू आज चाहिँ विशेष गरी बिहानै यो यहाँको एउटा यो साथीहरू सानो छ, यो अस्ति मैले झार मर्नलाई चाहिँ होइन यसलाई खनिराखेको थिएँ। अनि आज साथीहरू यहाँ मल लगाएर यसो तोरीहरू छरिदिउँ न भनेर साथीहरू बिहानै उठेको है, नत्र त साथीहरू म छिटो उठ्ने मान्छे चाहिँ होइन हो। अनि त्यसपछि साथीहरू अर्को हाम्रो काम के छ भन्दाखेरि जस त्यहाँ यहाँको मल लगेर साथीहरू त्यहाँ लगाउँछु। अनि जस तोरीको साग छरिदिइराख्छु, फले खाउँला नफले साथीहरू त्यही हो होइन। अनि त्यस्तै त्यस्तै हो, किनभने साथीहरू अब मलाई चाहिँ अलिकति के हुन्छ भने साथीहरू, मैले अलिकति साथीहरू खनखान गरेर बोट यस्तो सागसब्जी छर्यो भने चाहिँ साथीहरू अलिकति फाप्दैन, पानी आइहाल्छ सबै। अस्ति उयो सागको बिउ छरेको पनि साथीहरू जस छरेको एक दुई दिनमा पानी आएर साथीहरू उम्रिन चाहिँ अलिअलि उम्रिँदो रहेछ साथीहरू। यहाँ हेर्नु न कस्तो दामी गरी हावा चलिरहेछ साथीहरू, सिरी सिरी हावा चल्यो उड्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। अलिकति मिलेन हौ हिरोको स्टाइलमा त यस्तो, खै कता हो, कता चाहिँ राम्रो हावा आउँदैछ हौ साथीहरू, यता हो यता हो। सिरी सिरी हावा चल्यो ओढ्न लागे म तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म। के हो साथीहरू, यो त आफै गीत गाउने आफै डान्स गर्ने। पहिला यो के अरे तिहारमा पो कुनै कुनै हुन्छ नि होइन, आफै देउसी खेल्ने साथीहरू झिलिमिली झिलिमिली भन्छ, अनि आफैले देउसुरे के को झिली देउसुरे भने जस्तै आफै गीत गाउनु आफै नाच्नु अरे। सो गाइजहरू, अब चाहिँ ढिला नगरी होइन साथीहरू, मैले चाहिँ अब यो मलहरू बोक्नुपर्ने हुन्छ थोरै थोरै। अनि प्लस अर्को हाम्रो काम के छ भन्दाखेरि यो जुन एउटा जुन एरिया छ नि स्पेस होइन, यो स्पेस छ नि साथीहरू, यो चाहिँ हामीले पोहोर एउटा सब्जी राखेको थियौँ लौकाको लागि, एकदम ठुलो थियो साथीहरू माथिदेखि त। अनि यसपालि चाहिँ साथीहरू यो अब खाली स्पेसमा चाहिँ यहाँनिर हाम्रो उयो छ है, जुन जाँड रक्सी बनाउने ठाउँ त्यो भयो। अनि प्लस यहाँ चाहिँ अलिकति स्पेस छ, अनि यहाँ चाहिँ ग्वाली छ। यो ग्वाली र यो पहिला कुखुराको खोरै बनाएको, तर सानो भएर त्यहाँ जाँडहरू खोलेहरू रक्सीहरू बनाउने गरेको थियो। अनि त्यहाँ यो र यसको बिचमा एउटा स्पेस छ, हो यो स्पेसमा चाहिँ साथीहरू हामी चाहिँ अब कुखुराको खोर पनि बनाउनु पर्ने हुन्छ। अनि सो साथीहरू यहाँ खम्बाको लागि जस होइन खाल्टाखुल्टी खन्नु पनि पर्ने हुन्छ। लगभग साथीहरू यत्तिकै यो ग्वालीको, तर ग्वाली जति त ठुलो नै हुन्छ होला साथीहरू, अलिक सानो चाहिँ बनाउनु पर्छ कि जस्तो लागिरहेछ है।
यो खै पाम।
अनि अब त्यस्तै छ साथीहरू।
अनि ग्यास नपाएर एकदम तनावै छ है, ग्यास नपाएर। यता देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो त बिजोग छ यहाँ हेर्नु न, बिजोग रमाइलो तरिकाले चाहिँ होइन खानपिन पाक्दैछ साथीहरू चुलोमा। हुन त अब त्यस्तै हो साथीहरू, यस्तो पनि हुँदछ साथीहरू। पहिला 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 नै साथीहरू, पहिला पहिला त के पहिला भन्दा साथीहरू लगभग हामीले ग्यास बाल्न कति वर्ष भयो त थालेको हो? 10-12 वर्ष हो त। हामीले ग्यास बाल्न थालेको त्यत्रो पनि भएन होला, 10-12 वर्ष जस्तै भन्दा अगाडि साथीहरू सबै दाउरामै होइन चुलोमै भात खाना भात सब्जी सबै पकाइन्थ्यो। अनि पाहुना साहुना आउँदा पनि सबै साथीहरू। तर अहिले त अब त्यही हो क्या, मान्छेको सुविधामाथि सुविधा, सुविधामाथि सुविधा भन्छ नि साथीहरू, त्यस्तै हो। अनि त्यस्तै हो, ग्यास अब कहिले पाइने भन्ने टुङ्गो छैन। अनि सो अस्ति धन्न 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 साथीहरू मैले चाहिँ एक भारी भनी दाउरा ल्याएको थिएँ बाल्ने, अनि त्यही बालिँदैछ। अनि हिजो हामीले शनिबार र आइतबार खोजेको दाउराहरू चाहिँ एकदम धेरै छ साथीहरू, उता जस स्टक गरिरहेको छु। अब फाइनली अब फेरि अपकमिङ होइन स्याटरडे र सन्डे पनि जानै पर्नेछ। अनि सो अब खोजेर जस यसपालि चाहिँ साथीहरू एक ट्र्याक्टर बनाएर ल्याउनु पर्ने हुन्छ नि त गाइज। अनि सो साथीहरू यहाँ चाहिँ म तातो पानी पिउँदैछु। यो के यहाँ हेर्नु यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ यसको कलर कस्तो छ है। हुन त water is colourless and tasteless also पनि हुन्छ नि साथीहरू। पानीको कुनै कलर पनि हुँदैन, कुनै स्वाद पनि हुँदैन। जस्तो आकार बनाए जस्तो भाँडा हुँदै राख्यो नि त्यस्तै सेप हुन्छ भन्ने जस्तै यहाँ चाहिँ साथीहरू। तर यो चाहिँ एउटा यो चाहिँ तातो पानी भन्दा पनि साथीहरू यो चाहिँ एउटा मेडिसिनको रूपमा छ। यो चाहिँ के को पानी, के को यो? जस हाम्रो घरको मिडियमले चाहिँ साथीहरू अलिकति होइन न के अरे धेरै भन्दा पनि धेरै फुर्काएको जस्तो हुन्छ होइन, धेरै यस्तो उयोहरू चाहिँ धेरै उयो बनाउँछ क्या साथीहरू। यो के को होला है, अलिकति धेरै मेडिसिनहरू चाहिँ धेरै नै उयो गर्छ। अनि प्लस हामी डेली मर्निङ टाइम बिहानी पखमा चाहिँ साथीहरू बिहानी चाहिँ हामी के के खाने पनि गर्छौँ भने साथीहरू, युज गर्ने गर्छौँ भन्दाखेरि साथीहरू बनसिलाम त युज गरिहाल्छौँ। अघि मैले बनसिलाम एक चम्चा पानीमा पिएर यो एउटा यो खोइ के औषधि हो साथीहरू यो है, के पत्ता हुन्छ नि हो त्यो खायौँ। अनि प्लस अर्को केसी एसिड के भन्ने हुन्छ साथीहरू, त्यो महँगो हुँदो रहेछ हो त्यो पनि लिएर खाएको। अनि सो गाइजहरू हाम्रो यता अनुपम पनि यता छ। के गरेको हेट यता देखाउ त, फेरि गर त, लो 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 हेट तेरिका के हो, जादुगर हो कि क्या हो कि के भन्छ अनुपम?
मैले दूरबीन पनि बनाएँ।
खै तिम्रो दूरबीन यता देखाउनु त। अबे
बाबा पनि हिँड्दै
छोडायो, मेरो काम थुप्रै छ, तिमीसँग खेलेर मैले हुँदैन।
भिडियो बनाउने काम हो र।
बरु सक्छौ भने बाबाको यसो भिडियोहरू क्यामेरा यसो होल्ड गराइदेऊ, यसरी टर्निङ बाई टर्निङ यसो घुमाइदेऊ, बाबा कता कता जानुहुन्छ, के के काम गर्नुहुन्छ त्यो देखाइदेऊ। ओके
म त जादुको स्ट्यान्ड गर्छु।
देख्नुभयो त, देख्नुभयो त गाइज, के देख्नुभयो है? अनि सो गाइजहरू अब चाहिँ मैले एसपिएडी होइन यो फरुवालाई चाहिँ साथीहरू पिक गरिसकेँ, पिकअप गरिसकेँ। अनि सो गाइजहरू म चाहिँ अब गोठतिर लागेँ। हुन त साथीहरू गोठ पनि नजिकै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि सो साथीहरू यहाँ चाहिँ एकदम धेरै यो लट्टे साग छ है। लट्टे साग चाहिँ साथीहरू यो हामीले चाहिँ एकदम विनाश गरौँ न, किन गरौँ न भन्दा साथीहरू हो ए अनि सबै मारिदिने भनेको म अस्ति मारिदिइहाल्थेँ नि। अब साथीहरू यसलाई नि म सबै हटाइदिन्छु। ओके छ त, त्यसो भए अब सक्यो होइन Anupam? And so finally guys म चाहिँ अब यहाँ आउँछु है। यो अस्ति अब साथीहरू यो हाम्रो राष्ट्रपतिलाई यहाँ बाँधेको थियौँ कि, त्यो राष्ट्रपति चाहिँ जहिले साथीहरू यता बस्ने ठाउँमा खालि यता घाँस खाने ठाउँमा यता बस्ने अनि यतै हग्ने थियो। अनि त्यही भएर यहाँ हेर्नु न मल यति धेरै सुक्खा छ। अन्त साथीहरू हामीले उताको मलहरू चाहिँ स्टक गरेर राखेको हो नि त तोरीको लागि है। किनभने साथीहरू अब धान फलिसके काटिसके साथीहरू तोरी यसपालि एकदम धेरै बवाल फलाउनेवाला छु नि त गाइजहरू।
विशेष गरी साथीहरू यो अब भदौरे महिनामा चाहिँ एकदम यो हावाहुरी पनि आउँछ अनि प्लस धानहरूको त जुन एउटा है यस्तो दामी त्यो के भन्छ साथीहरू, यस्तो बयली खेलेको होला नि कि बयली कि के हो होइन।
भाइ टिकाको भाइले।
सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै आकाशमा उडो उडो जस्तो, नछोइने त्यो आकाश पनि छोइदो छोइदो जस्तो,
बाबा उयो तिनवटा धान। बाबा बाबा बाबा
यो दोष मेरो हो कि मेरो जवानीको।
बाबा
हौ
उयो धान हिँड्दैछ, तपाईँ त्यो गीत गऱ्यो।
त्यो धान हिँडेको होइन, हावाले गरेको।
उता उता त अनि
यो दोष मेरो हो कि मेरो जवानीको। डान्स गर्न पनि छोडिएछ, म गाइदिन्छु लु त नाच्दा भाइ। सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँगै आकाशमा उडो उडो जस्तो, नछोइने त्यो आकाश पनि छोइदो छोइदो जस्तो, यो दोष मेरो हो कि मेरो जवानीको। फेरि हाम्रो अनुपमको डान्स चाहिँ होइन। कसो कसो माया जालमा परे नि लै हो, मोहनी त्यो नजरले मार्यो नि लै लै,
मम्मी
कसो कसो माया जालमा परे नि लै लै, परदेशीको मायाले मनमा ताल्चा लाएर।
बाबा हिँड्नु को हिँड्नु
हजुर को भाइ?
यहाँ आउनु न, आउनु अहिले।
ल त गाइजहरू, अब मल चाहिँ साथीहरू त्यहीँ नजिक भएर मैले यसरी फाल्नुपर्ने हुन्छ है।
बाबा।
एन्ड सो गाइजहरू, हामीले चाहिँ उता अब होइन हाम्रो उता सुन्दरीहरूको गोठको चाहिँ अलिकति मात्र मल ल्यायौँ, प्लस यता हाम्रो यो हाम्रो यता अर्को सुँगुरहरूको चाहिँ धेरै यता हामीले यो कुलो बनाएको छौँ नि त। अनि यो कुलो कुलोमा चाहिँ साथीहरू यत्तिका धेरै यो मलहरू छ नि त यो है सबै यो जुन जति साथीहरू यो पानी बगेर जाने चाहिँ उता होलीको धानबारीमा जान्छ। अनि यो रकोहरू चाहिँ साथीहरू एकदम धेरै छ। अनि यसलाई चाहिँ सबै तानेर म यता फाल्छु है। अनि फालेर साथीहरू एकदम धेरै मल हुन्छ। अनि प्लस खनखान गर्नु पऱ्यो है गाइजहरू। अहिले चाहिँ म यो अब सुँगुरको उयसमा मलमा सरेको छु गाइज। अब चाहिँ लगभग साथीहरू यति मलले चाहिँ पुग्छ कि भन्ने हो होइन। अब पुगेन भने पनि यहीँ छ, यति चाहिँ पुग्छ कि भन्ने लागिरहेको छ मलाई। ए यो गिल्लो मलले फेरि यो गाई बस्तुको भन्दा पनि साथीहरू यो गाई भैँसीको गोबर मलले भन्दा पनि साथीहरू सुँगुरको मलले चाहिँ एकदम धेरै हात खुट्टा भनौँ न होइन, खुट्टाहरू चाहिँ साह्रै चिलाउने हुन्छ क्या साथीहरू, एकदम छिटो कस्तो कडा हुँदो रहेछ क्या यो प्लास्टिकहरूले चाहिँ एकदम कडा हुन्छ। अब एक सरो यसरी गर्ने हो, अनि फेरि अर्कोचोटि पल्टाइदिँदा ठिक हुने पर्यो। यहीँ मात्र धेरै थुप्रिएछ क्या यो मल चाहिँ सबै फाल्दा त्यहीँ पुग्ने।
हेर्नु त यहीँ मात्र थुप्रिएको छ। यता पनि आइज। सास चाहिँ साह्रै छिटो बढ्ने हो। लु। फेरि पल्टेछ यो पर फ्यालेको त कस्तो। सबै फ्यालेको जस्तो थियो त अस्ति, के साह्रो यस्तो त। यो माने पनि धेरै भएर के।
ल है फाइनली गाइजहरू, अब चाहिँ हामी स्कुल जान लागिसक्यौँ। अनि सो गाइजहरू, यतिन्जेल हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएकोमा सम्पूर्ण god of viewer as a YouTuber फ्यामिलीहरूलाई चाहिँ thank you so much दिँदै साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो जाँदा जाँदै साथीहरू लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ साथीहरू सबैभन्दा पहिला जङ्गो सर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन रिक्वेस्ट गर्दछु, नबिर्सिनु होला। किनकि साथीहरू म चाहिँ यसरी डेली भ्लग गर्ने गर्छु भन्दै साथीहरू भोलिको नयाँ अर्को भ्लगमा आउने नै छु भन्दै साथीहरू यहाँहरूको जङ्गो सर चाहिँ म बिदा हुन चाहन्छु। See you guys.